नमस्कार, प्रतिबिम्ब अनलाइनद्वारा दैनिक प्रसारित समाचारमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आजको समाचार। फुराङ साप्तेन माकिम समिति एवं अखिल किराँत राई सङ्घ सिक्किमद्वारा राङ्का राई गाउँमा आयोजित सम्माननीय मुख्यमन्त्री पीएस गोलेले साकेवा महोत्सवमा मुख्य अतिथिको रूपमा भाग लिनुभयो। कोलकातामा एनआरसी अनि नागरिकता संशोधन कानुनको विरोधमा मुख्यमन्त्री ममता ब्यानर्जी साथै टीएमसीको विरोध प्रदर्शन रह्यो। नप मगर एसोसिएसन अनि मगर विकास बोर्डको तत्वावधानमा आज कालेबुङ डेलो डाँडामा पनि मगर जातिको बाह्रैमिजो पर्व धुमधामले पालन गरियो। भारतीय फुटबल टिमका पूर्व कप्तान अनि हाम्रो सिक्किम पार्टीका कार्यकारिणी अध्यक्ष पद्मश्री भाइचुङ भुटियाले राष्ट्रिय च्यानल एनडीटीभी मार्फत सिक्किममा किन नागरिक संशोधन ऐन लागू नगरिनु पर्ने बारे आफ्नो वक्तव्य राखेका छन्।
Let me clarify with Sikkim's 371F, Article 375F. Our Article 371F is a permanent one. J&K obviously was a temporary one, but ours is much stronger.
Sure, yes, that's true.
The
Court interpreted it to be permanent.
That I don't know, but
नागरिकता संशोधन ऐनको विरोधमा अब दिल्लीमा भएको भयंकर क्रियाकलापपछि लखनऊमा पनि विरोध प्रदर्शनको सुरुवात भएको छ। लखनऊको नदुवा कलेजमा नागरिकता कानुनलाई लिएर छात्रहरूले आज हिंसक प्रदर्शन सुरु गरेका छन्। बेलायतको लन्डनमा जारी मिस वर्ल्ड 2019 को 69औं संस्करणमा मिस नेपाल अनुष्का श्रेष्ठले मल्टिमिडिया अवार्ड पनि हात पारेकी छिन्। यो जितसँगै उनले मिस वर्ल्डको शीर्ष 40मा आफ्नो स्थान सुरक्षित गरेकी छिन्। नेपाली चलचित्र विकास बोर्डका अध्यक्ष, कलाकार एवं निर्देशक केशव भट्टराईको आइतबार राति 10 बजे असामयिक भएको निधनले नेपाली सिनेमा जगतलाई अपूरणीय क्षति भएको छ। यो दुखद खबरले सिनेमा जगतलाई नै अत्यन्त मर्माहित बनाएको छ।
श्रद्धाञ्जली अर्पण गरे। स्वास्थ्यमा समस्या आएपछि भट्टराईलाई उपचारका लागि चाबेल स्थित ओम अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। 3 दशक अघि अभिनय र सिनेमा निर्माणमा सक्रिय 54 वर्षीय भट्टराई एक वर्ष अघि चलचित्र बोर्डको अध्यक्ष हुनुभएको थियो। 2045 सालमा कोसेली चलचित्रबाट अभिनय यात्रा थालेका भट्टराईले बलिदान, दुई थोपा आँसु, चिनो र दक्षिणा लगायतका चलचित्रमा काम गर्नुभयो। पछि आफ्नै लगानीमा पाहुना, आफ्नो मान्छे, कर्मयोद्धा, देवर बाबु, छोडी गए पाप लाग्ला, सो सिम्पल, ब्रासलेट र यात्रा चलचित्र बनाउनुभयो। भट्टराईको निधनले नेपाली चलचित्र क्षेत्रमा ठूलो क्षति पुगेको छ।